कति गर्ने पुराना कुरा, आउनुहोस् आज नयाँ पुस्ता, नयाँ सोच र नयाँ नेतृत्वको कुरा गरौँ। रुबि कुमारी ठाकुरको कुरा गरौँ। उपसभामुख पद, देशको ठुलो दोस्रो संसदीय पद।
सभामुख महोदय, मधेस प्रदेशमा अहिले दहेजको कारण धेरै जनताहरू अनि महिलाहरू पीडित भइरहेछ। त्यो दहेजको कारण यति महिला पीडित भइरहेछ, त्यसको छोरी अहिलेसम्म छ, त्यसको दहेजको कारण मर्न आफै भइरहेछ, त्यस्तो कारण छ दहेजको कारण। म सरकारलाई यस्तै अनुरोध गरिरहेको छु, दहेज त मुक्त होस्, त्यसलाई म यति अनुरोध गरिरहेको छु, दहेज मुक्त होस्।
अब कल्पना गर्नुहोस्, यो जिम्मेवारी एउटा 25 वर्षकी युवतीले सम्हाल्दैछिन्। हो, अहिले नेपालमा यही सम्भावना बलियो बन्दै गएको छ। नाम हो रुबि कुमारी ठाकुर। सुरुवातमै भन्नुपर्दा रुबि कुमारी ठाकुर अहिले उपसभामुख पदको बलियो उम्मेद्वारका रूपमा अघि बढिरहेकी छिन्। सम सांस्कृतिक पार्टीबाट समानुपातिक प्रणाली मार्फत निर्वाचित उहाँलाई पार्टीले यस्तो ठुलो जिम्मेवारीका लागि अगाडि सारेको छ। यो केवल एउटा पदको कुरा होइन, यो नयाँ पुस्ताको उदयको सङ्केत हो। त्यसैले यो विषय अहिले देशभर चासोको केन्द्र बन्दै गएको छ। आउनुहोस् कुरा गरौँ रुबि कुमारी ठाकुरको। रुबि कुमारी ठाकुर को हुन् त? उहाँ मधेस प्रदेशबाट प्रतिनिधित्व गर्दै एक युवा सांसद हुनुहुन्छ। उमेर केवल 25 वर्ष, राजनीतिक यात्रा पनि धेरै लामो छैन, तर सोच, साहस र मुद्दा उठाउने शैलीले उहाँलाई छोटो समयमै चर्चामा ल्याएको छ। रुबि कुमारी ठाकुर कुनै ठुलो राजनीतिक परिवारबाट होइन, सामान्य किसान परिवारबाट आउनुभएको हो। त्यसैले उहाँको बोलीमा जमिनको गन्ध छ र उहाँको मुद्दामा वास्तविक जनताको पीडा देखिन्छ। काठमाडौँमा आएको धेरै समय नभए पनि उहाँले संसदमा आफ्नो उपस्थितिलाई मजबुत बनाइसक्नु भएको छ। प्रतिनिधि सभाको पहिलो बैठकमै उहाँले उठाएको मुद्दाले सबैको ध्यान तान्यो, त्यो हो दाइजो प्रथा। उहाँले स्पष्ट रूपमा भन्नुभयो, मधेसमा दाइजोको कारण छोरीहरू मर्नु परेको छ, पीडित भइरहेका छन्, यो अन्त्य हुनुपर्छ, दाइजो प्रथा मुक्त हुनुपर्छ। यो केवल एउटा भाषण थिएन, यो हजारौं पीडित छोरीहरूको आवाज थियो। यही बीचमा सामाजिक सञ्जालमा एउटा हृदय विदारक भिडियो भाइरल भयो। एक बुबा सिंहदरबार अगाडि रुँदै आफ्नी छोरीको न्याय माग्दै आएका थिए। उनकी छोरीले प्रेम विवाह गरेकी थिइन्, तर पछि दाइजोको दबाब आयो। दाइजो दिन नसक्दा छोरीको हत्या गरिएको आरोप छ। एक वर्षदेखि न्याय खोज्दा पनि कतैबाट सुनवाई नभएको भन्दै ती बुबाको पीडा बाहिर आएको थियो र बुवा धरधरी रोएको भिडियो भाइरल भएको थियो। यस्तो घटनाहरूले देखाउँछ कि रुबि कुमारी ठाकुरले उठाएको मुद्दा कति गम्भीर र आवश्यक छ। यो केवल मधेसको समस्या होइन, यो समाजको एउटा घाउ बनेर बसेको छ। तर उहाँ यतिमै सीमित हुनुहुन्न। उहाँले मधेसका युवाहरूको बेरोजगारीको विषय पनि उठाउनु भएको छ। युवाहरू बेरोजगार छन्, अवसर छैन भन्दै उहाँले सरकारले ध्यान आकर्षणसम्म गराउनु भएको छ। साथै आफू किसानको छोरी भएको उल्लेख गर्दै किसानले भोगिरहेको दुःख, लागत र उत्पादनको समस्या पनि संसदमा उठाउने बताउनु भएको छ। यस्तो स्पष्ट एजेन्डा र जनतासँग जोडिएको आवाजको कारण उहाँ अहिले फरक देखिनुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा उहाँको सोच। रुबि कुमारी ठाकुरले आफूलाई पदको लागि होइन, कामका लागि आएको बताउनुहुन्छ। उहाँले भन्नुभएको छ कि मधेसका छोरीहरूको सुरक्षा, बेरोजगारीको समाधान र देशभरिको समस्यालाई संसदमा बुलन्द तरिकाले उठाउनेछु। यस्तो प्रतिबद्धता अहिलेको राजनीतिमा दुर्लभ मानिन्छ। उहाँले आफ्नो पार्टी अध्यक्षलाई पिता मान्दै हर्क साम्पाङप्रति गहिरो सम्मान व्यक्त गर्नुभएको छ। आफू जस्तो सामान्य परिवारको छोरीलाई यस्तो स्थानमा पुर्याएकोमा धन्यवाद दिँदै उहाँले आफ्नो यात्रालाई जिम्मेवारीको रूपमा लिनुभएको देखिन्छ। यदि उहाँ उपसभामुख बन्नुभयो भने के हुन्छ? सबैभन्दा पहिलो कुरा, उहाँ सम्भवतः नेपालका इतिहासमा सबैभन्दा कम उमेरकी उपसभामुख बन्नुहुनेछ। यो केवल रेकर्ड होइन, यो सन्देश हो। अब युवाहरू पनि नेतृत्वमा आउन सक्छन्। दोस्रो कुरा, मधेसबाट आएको एउटा आवाज देशको केन्द्रीय नेतृत्वमा पुग्ने देखिन्छ। यसले क्षेत्रीय सन्तुलन र समावेशितालाई बल पुर्याउँछ। तेर्सो, महिलाको प्रतिनिधित्व अझ बलियो हुनेछ। अझ विशेष गरी गाउँबाट उठेर आएको सङ्घर्ष बुझेको महिलाको आवाज संसदको उच्च स्थानमा पुग्नेछ। अहिले विभिन्न दलहरूबाट पनि उहाँलाई समर्थन गर्ने सङ्केत देखिन थालेको छ। यदि सहमति बन्यो भने उहाँ सर्वसम्मत रूपमा उपसभामुख बन्ने सम्भावना पनि बलियो छ। त्यसको लागि रुबि कुमारी ठाकुरलाई हाम्रो तर्फबाट शुभकामना छ। अन्त्यमा एउटा कुरा स्पष्ट भन्न चाहन्छु, रुबि कुमारी ठाकुर केवल एउटा नाम होइन, एउटा सङ्केत हो। नयाँ सोचको, नयाँ पुस्ताको र परिवर्तनको सङ्केत हो। देश बनाउने सपना देख्ने, आफ्नै भूमिमा केही गर्न चाहना राख्ने र समाजका वास्तविक समस्या उठाउने युवालाई अगाडि ल्याउनु आजको आवश्यकता हो। रुबि कुमारी ठाकुर त्यसको एउटा उदाहरण हुन्। अब तपाईँहरूको पालो, के तपाईँहरू पनि यस्तो युवा नेतृत्वलाई समर्थन गर्नुहुन्छ? रुबि कुमारी ठाकुरलाई उपसभामुख बनाउनु पर्छ भन्ने लाग्छ भने आफ्नो विचार अवश्य राख्नुहोला।